उपस्थित मध्ये निकैजना नै हामी घाटमा थियौँ। डाक्टर शङ्कर प्रसाद उप्रेती 87 वर्षको उमेरमा हिजो निधन हुनुभयो। उहाँ भनेको डाक्टर सञ्जीव उप्रेती र अर्चना थापा दुईजनाको अभिभावक हो र मेरो पनि अभिभावक। मैले डाक्टर शङ्कर प्रसाद उप्रेतीको बारेमा जति लेखेको छु सबै भेला गरेर पनि 200 पेजभन्दा बढी हुन्छ। पत्र पत्रिकातिर र किताबहरूतिर गरेर विभिन्न समयमा टुक्रा टाक्री गरेर लेखेको छु। जति लेखे पनि उहाँको बारेमा लेखेर सकिँदैन जस्तो मलाई लागेर लेखिरहेको हो। धेरै पेज मैले उहाँलाई खर्च गरेँ, तर उहाँ चाहिँ कस्तो मान्छे हो भन्ने कुरा देशलाई चाहिँ त्यति धेरै थाहा छैन जस्तो मलाई लाग्छ। किनभने उहाँ झापाको पनि एकदम सुदूर पूर्वको वीरतानबाट उत्तरमा 4 किलोमिटर उत्तरमा रहेको तत्कालीन शनिश्चरे, अहिले अर्जुनधारा नगरपालिका, जहाँ म सञ्जीव हामी हुर्केका पनि हौँ र त्यहाँ उहाँले चाहिँ जम्मा 45 वर्ष उहाँले सेवा गर्नुभयो। उहाँ एकदम सम्पन्न परिवारको छोरो हो। आठशाहीका उप्रेतीहरू सम्पन्न हुन्, तर आधुनिक शिक्षा लिनको निम्ति त्यति बेलाको पढाइले चित्त नबुझेर घरबाट भागेर हिँड्नुभयो। त्यो कुरा उहाँको जीवन एक सपना भन्ने किताबमा छ, हामी धेरैले पढेका पनि छौँ। र त्यहाँ उहाँले कसरी म घरबाट भागेँ, कसरी म यो काठमाडौँबाट यता कता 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 हुँदै कहाँ कहाँ बास बस्दै, कसका घरका धुस्सा चोर्दै, के के गर्दै ढाँट्दै कहाँ कहाँ ट्युसन पढाउँदै कसरी कानपुर पुगेँ, कसरी अर्काको घरमा भाँडा मोलेर मैले त्यहाँ एसएलसी पास गरेँ, अनि कसरी फेरि चाहिँ कोलम्बो प्लान अन्तर्गत फेरि म मेडिकल पढ्न फेरि कानपुर पुगेँ भनेर सबै कुरा उहाँले त्यो किताबमा लेख्नुभएको छ। आमालाई अल्जाइमर भएको थियो। उहाँ आफै डाक्टर भएको हुनाले उहाँले चाहिँ आमाको सेवा 8 वर्ष चाहिँ एकछिन पनि नछोडेर सेवा गर्नुभयो। त्यो बेलामा आमालाई सेवा गरेर बसेको बेलामा अब म पनि दुई तिन दिन दुई तिन दिनमा पुगि नै रहन्थेँ। यसपालि लकडाउनले गर्दा चाहिँ 6 महिनामा अगाडि मात्रै उहाँसँग भेट भयो, फेरि भेट्न पाएन। अनि त्यो देखेपछि अब सञ्जीव अर्चनाहरू बिजी भएको बेला पनि मलाई के भन्नु, तँ चाहिँ आउँदै गर्न, यिनीहरू कहाँ कहाँ जान्छन्, साह्रै व्यस्त छन् यिनीहरू, यिनीहरूका धेरै पेपरहरू बनाउनुपर्छ, युनिभर्सिटीतिर विदेश विदेश जान्छन्, तँ चाहिँ आइज न, मलाई साह्रो दिक्क हुन्छ भन्नुहुन्थ्यो। र दुई तिन दिन दुई तिन दिनमा मन्जुजी म चाहिँ हामी जान्थ्यौँ र दिनभरि दिनभरि बस्थ्यौँ, उहाँका कुरा सुन्थ्यौँ, पुराना कुरा भनिरहने गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ अनि मलाई के लाग्यो भने अब डाक्टर बालाई सधैँ टाइम पनि दिन सकिँदैन, नदिनु पनि हुँदैन ज्येष्ठ नागरिकलाई समय माग्दा, अब के गरी अल्मलाउने भन्दाखेरि अनि अर्चना सञ्जीव मैले सल्लाह गरेर बालाई अब किताब लेख्न लाउँ भन्यो। अनि किताब लेख्नु बुवा भन्दा तिमीहरू साहित्यकार भयो भनेर फुर्ती लान्छौ, कसरी म किताब लेख्न सक्छु? एक त मेरो तिमीहरू अक्षरै बुझ्दैनौ, डाक्टरको अक्षर के बुझ्छौ, फेरि तिमीहरूको जस्तो मिलाएर म लेख्ने पनि होइन, यो काम मबाट हुँदैन भन्नु। हामीले भन्यौँ तपाईँ लेख्नुहोस्, तपाईँको अक्षर हामी जसरी पनि बुझाउँला, अनि तपाईँको साहित्य भएन भयो कि भएन हामी नै हेरौँला नि त, तपाईँ लेख्नुहोस् भन्यो। अनि त्यहाँबाट 15वटा जति खाता किनेर लगिदिएपछि उहाँले चाहिँ एक त्यो रोल खातामा पनि एक लाइन एक लाइन छोड्दै बच्चाले लेखे जस्तै एक लाइन एक लाइन छोडेर उहाँले लेख्दै गरेर त्यो 15वटै खाता भरेको छ। हामीले किताब विमोचन गर्दा त्यो खाता पनि त्यहाँ राखिदिएका थियौँ, किनभने आरोप लाग्छ कि भनेर, के यो अर्चना सञ्जीव र धरावासीले बनाइदियो किताब भनेर आरोप लाग्ला भन्ने डरले उहाँले नै लेखेको हो भन्ने पार्नलाई हामी त्यो खाता पनि त्यहाँ प्रदर्शन गरेका थियौँ, यही हो उहाँको ह्यान्डराइटिङ भनेर। पछि म अमेरिकामा थिएँ, एकपल्ट टाइप भएपछि एक वर्ष जति टाइप गर्न लाग्यो, किनभने त्यो टाइप गर्नलाई बुझ्नै गाह्रो, 4-5वटा खाता त मेरो भाइ कुमारले टाइप गरिदियो, अब झापामा भएकोले बाँकी सकेन। अनि पछि अमेरिकामा मलाई इमेल पुग्दाखेरि 500 पेज भएको थियो, त्यो A4 साइजमा हुन्छ नि इमेलमा त 500 पेज त्यत्रो लेखेको रहेछ। पछि अनि अर्चना सञ्जीव मैले त्यो कति दोहोरिएका कुरा नि एउटा लेखेको बिर्सिनुहुन्छ फेरि लेख्नु हुँदो रहेछ, धेरै दोहोरिएकोहरू काटकुट गर्दाखेरि अहिलेको अवस्थामा त्यो किताब आएको हो। त्यो किताबमा त्यो कला जुन हो त्यो उहाँकै हो, हामीले खासै केही पनि त्यसमा गरेनौँ, त्यो सबै उहाँको। त्यो चाहिँ के भने उहाँ चाहिँ एमबिबिएस डक्टर 2017 सालमा उहाँले एमबिबिएस गर्नुभयो। 2017 साल म जन्मेको साल हो भने 2017 सालमा नेपालमा एमबिबिएस गरेका डाक्टर कति थियो होला नि त? उहाँले चाहेको भए, पैसा कमाउन चाहेको भए, अरू के के गर्न चाहेको भए, विदेश जान चाहेको भए, अथवा नेपालमै पनि उहाँले चाहिँ सरकारी जागिर सुरु गरेर 5 वर्षमा रिटायर नलिएको भए उहाँ चाहिँ मेडिकल क्षेत्रको देशको ठुलै मान्छे प्रमोसन हुँदै हुन सक्नुहुन्थ्यो होला। तर उहाँले मलाई के भन्नुभएको थियो भने, उहाँ प्रजातान्त्रिक समाजवादी राजनीतिक विचार बोकेकोले मान्छे हुनुहुन्थ्यो। र उहाँले के भन्नुभयो भने एकपल्ट, वा तपाईँले यत्रो सेवा यहाँ गाउँमा बसेर गर्नुहुन्छ, तपाईँ जस्तो डक्टर भनेर भन्दाखेरि, हेर केटा, मलाई चाहिँ बिपीले यो पढिसकेपछि तपाईँले गाउँमा गएर सेवा गर्नु भन्नुभएको थियो। अनि मैले एमबिबिएस गरेपछि त्यहाँभन्दा धेरै पढाइ गाउँका लागि काम लाग्दैन, यति भए पुग्छ भनेर मैले एमबिबिएस सकेर म गाउँमा आएको हुँ। सरकारी जागिर पनि अब त्यो उहाँ काङ्ग्रेस भएको हुनाले गर्दा पञ्चायतको जागिर 5 वर्ष कति कष्टसाध्य खाएको भन्ने त्यो हामी किताब पढ्यौँ भने थाहा पाउँछौँ। त्यहाँ प्रशासनिक समस्याहरू धेरै छ अनि राजनीतिक कुरा पनि आइरहने हुनाले सिडिओले अनुशासित दुःख दिइरहने कर्मचारी होस् भन्ने भएकोले उहाँ एउटा स्वतन्त्र मान्छे चिन्तक भएकोले उहाँले त्यो जागिर छोडिदिनु भयो। धनगढी र भोजपुरमा गएर 5 वर्ष जागिर खाएर त्यो छोडेपछि झापाको दुर्गापुर लुकुनीबारी भन्छ, त्यहाँ आएर उहाँले चाहिँ अरू 2-3 वर्ष काम गर्नुभयो। त्यति बेला चाहिँ महेन्द्र राजमार्ग भर्खर दोहोरो मात्रै हुँदै थियो अरे। अनि 2026 सालमा उहाँ शनिश्चरे जानुभयो। 2026 सालमा शनिश्चरे जहाँ अहिले उहाँको घर छ, जहाँ उहाँले त्यो काम गर्नुभयो, घर बनाएर आफ्नै घरमा कुनै साइनबोर्ड नराखिकन एउटा प्राइभेट क्लिनिक उहाँले सुरु गर्नुभयो। अब त्यति बेला मेची अस्पताल भर्खर बन्दै थियो। ताप्लेजुङदेखिका अनि आठराईदेखिका, आठराईको त अब उहीँ जन्मेको भएकोले हाम्रो काइँलो डाक्टर छ अरे भनेर आठराईदेखिका मान्छे आउने, अनि इलाम पाँचथर ताप्लेजुङ मोरङ धरान विराटनगरदेखिका मान्छे पनि पुग्ने र त्यहाँ एकदमै दिनको 200-300 मान्छे चाहिँ हुन्थे त्यहाँ। अनि उहाँ एउटा चाहिँ पुरै अस्पताल हो भन्ने मलाई लाग्छ, किनभने उहाँले उपचार नगर्ने कुनै विधा नै थिएन। उहाँले हात भाँचेको आए पनि गर्ने, डेलिभरी त उहाँको मुख्य नै थियो। उहाँले भन्नुहुन्थ्यो, केटा मेरो हातबाट 38,000 बच्चा जन्मेछन् भन्नुहुन्थ्यो एकपल्ट है। कत्रो जनसङ्ख्या हो त त्यो 50 वर्षमा 38, त्यो रेकर्ड राख्नु पर्दो रहेछ नि त होइन। अनि त्यति बच्चा जन्मेछन् भन्नुभयो भने अब मलाई पनि के लाग्छ भने दिनमा 8-10वटा बच्चा जन्मेको देख्थेँ क्या म त्यहाँ, एकदम बिजी, डेलिभरीमै बिजी। आमा पनि पछि चाहिँ सँगसँगै उहाँ पनि सुडेनी जस्तो हुने दुईजना भएर त्यो काम गर्नुहुन्थ्यो। अनि साँपले टोकेको आए पनि दबाई गर्ने, हात भाँचेको खुट्टा भाँचेको आए पनि दबाई गर्ने, टिबी आएको पनि दबाई गर्ने, जे रोग आए पनि दबाई गर्ने। अनि त्यति बेला प्याथोलोजी थिएन, एक्सरे थिएन, भाँचेको हात लिएर आए पनि खडाखुडुक पार्ने, जोडेर पठाइदिने भइ त हाल्थ्यो। अचेल त यत्रो यत्रो रड हाल्दाखेरि पनि मान्छेका हातखुट्टा बाङ्गा देखिन्छन्। एकपल्ट मेरो दिपले विवेक छोरोलाई चाहिँ माइलो छोराको हात भाँच्यो, अनि मैले चाहिँ बिर्तामोडबाट एक्सरे सहित लिएर गएको, यो एक्सरे किन ल्याएको उता राख भने एक्सरे नि हेर्नु भएन, गडाखुडुक पारेर बनाइदिनु भयो। त्यो एक्सरे लिएर जाँदा त व्यङ्ग भयो जस्तो लाग्छ मलाई। त्यस्तो उहाँ चाहिँ त्यस्तो अनुभव उहाँको हरेक कुरा, साना साना अपरेसन, दाँत फुकाल्नेदेखि लिएर साना साना चिर्ने ओर्ने जम्मै गर्ने, एउटा सुई हानिदिने लट्याउने गरिहाल्ने, त्यस्तो गर्ने। र उहाँले अचम्म लाग्दो कुरा के भने किताबमा पनि लेख्नुभएको छ, उहाँले किडनीको पत्थरी पनि झिकेको छ क्या। त्यो त ठुलो कुरा हो नि त गाउँमा। त्यस्ता त्यस्ता उपचारका कुराहरू गर्नुभयो। एक दुईवटा मुद्दा पऱ्यो उहाँलाई। एउटा मुद्दा के पऱ्यो भने साँपले टोकेको मान्छे ल्याएको रहेछ, अनि साँपले टोकेको मान्छे ल्याएको रहेछ, निकै विष खरिसकेको थियो, यो हुँदैन भन्दा गर्दै के गर्दै भने उहाँले एन्टिभेनम त लगाइदिनु भयो, मान्छे मऱ्यो। मान्छे मरेपछि अब मान्छे मऱ्यो भने फेरि झगडा गरे, अचेल पनि गर्छ नि अस्पतालतिर मान्छे मऱ्यो, झगडा गरे। अनि एक दिन पुलिसले सुरक्षाको लागि लगेर एक रात राखेर भोलिपल्ट छोडिदियो। अनि बिचबिचमा चाहिँ के हुन्थ्यो भने हरेक प्रजातान्त्रिक आन्दोलनमा उहाँ सडकमा जानुहुन्थ्यो। अनि त्यहाँबाट जब कुनै राजनीतिक मुभमेन्ट हुन खोज्थ्यो उहाँको घरमा एउटा पुलिस पुग्थ्यो, मलाई होम एरेस्ट जस्तो हुन्थ्यो क्या, उहाँ बाहिर निक्लिन दिँदैन थियो। अनि कहिलेकाहीँ आएर अनि समातेर फेरि जेल लगेर राख्ने, अनि 2-4 दिन हप्ता दिन 10 दिनमा मान्छेको प्रेसर हुन्थ्यो, हाम्रो डाक्टर छोड भन्दै मान्छेहरू जान्थे, मान्छे बिमारीको भिड हुन्थ्यो यहाँ, अनि फेरि पुलिसले ल्याएर घरमा राखिदिन्थ्यो। टेन्सन हुन्थ्यो पुलिसलाई, डाक्टर शङ्कर उप्रेती राजनीतिक मान्छे राजनीति गरेर। अनि त्यो भएकोले गर्दा प्रजातान्त्रिक आन्दोलनमा उहाँको ठुलो योगदान छ झापामा।
पछि उहाँ सांसद पनि हुनुभयो, 50 सालदेखि 56 सालसम्म अप्पर हाउसको सांसद पनि हुनुभयो। त्यो पार्टीले उहाँलाई त्यहाँसम्म पनि सम्मान गर्यो, राजनीतिक भूमिका पनि त्यत्तिकै हो। अनि उहाँ विद्वान कस्तो भने रजनीशका किताब जति हामी सञ्जीवले मैले हामीले जति पढ्यौँ उहाँले नै ल्याएका किताब पढेको हामी। यत्रा मोटा मोटा हुन्थे यी दर्शनका किताबहरू, यी साईबाबाका किताब के के सब हामीले चाहिँ त्यही पढ्नुहुन्थ्यो, ती सबै हामीले त्यहीँ पढ्यौँ। उहाँ चाहिँ त्यो दार्शनिक मान्छे हो। यो स्ट्रोक हुनुभन्दा अगाडि पनि म जाँदा के भन्नुहुन्थ्यो भने उहाँ चाहिँ यो वेदको चारवटा वेदहरू पढ्दै हुनुहुन्थ्यो। केटा भगवान् भनेको यो हो, त्यो घामदेखि ईश्वर त्यही हो, त्यो निभ्यो भने यो सृष्टि नै छैन, त्यो छ, जीव छ, पानी छ, सारा चिज छ, त्यो छैन भने केही छैन। त्यस कारण ईश्वर के हो भनेर सोध्यो भने त्यसलाई नमस्ते गर्नु, बिहान उठेर अस्ताउने बेलामा नमस्ते गर्नु, तेरो ईश्वर त्यही हो, मेरो पनि त्यही हो, अरू केही हुँदैन ईश्वर भन्नुहुन्थ्यो। उहाँको दर्शन त्यस्तो थियो, एकदम पहुँचेको भन्छ नि, पुगेको, दार्शनिकतामा पुगेको, सेवामा पुगेको, लोभ लालचा नभएको। उपचार गर्ने आउने मान्छेले आएपछि उहाँ पहिला जाँचेको उहाँले कहिले पैसा लिनुहुन्न थियो, अनि कागज दिएपछि उता कम्पाउन्डरले पैसा दिए, दबाई दिन्थ्यो अनि पैसा तिर्न आउँथ्यो, यति भयो भन्थ्यो। अनि हजुर पैसा छैन भनेपछि अनि कति छ भन्दा जति निकाल्थ्यो त्यति दिनुहुन्थ्यो, ल जा भन्नुहुन्थ्यो। अझ सुत्केरीको त के हुन्थ्यो भने अब गरिब गरिब हुन्थे त्यहाँ सबै गाउँमा मान्छे, मजदुरहरू किसानहरूका गरिबका श्रीमती कुदाउँदै ल्याउँथे, मर्न आँटेका हुन्थे। अनि बच्चा निक्लेपछि अनि आउँदा पैसा छैन हजुर, अनि फेरि 200-300 पैसा दबाई दिएर पठाइदिनु। सधैँ म देख्थेँ क्या, उल्टै पैसा दिने दबाई दिने ल जा भन्ने। त्यस्तो हुनाले उहाँले पैसा त उहाँले कमाएको जस्तो लाग्दैन। अहिले जुन उहाँको प्रपर्टी देखिन्छ त्यति बेला एकदम सस्तो सस्तोमा, अब त्यो अहिले मालीगाउँको घर चाहिँ 4000 जग्गामा किनेको जग्गा अरे क्या त्यो, होइन? अहिले त्यो कति करोड हुन्छ, अहिले पो दामले त्यो करोड भयो त, तर उहाँले त्यति बेला 4000मा किनेको भन्नाले त्यस्तै जग्गा जमिनमा अलिअलि पैसा हालेको पैतृक सम्पत्ति खेतबारीको कुरा हो।
त्यो बेलाको 4000 ठुलो।
तर उहाँले मलाई लाग्छ यो मेडिकल गरेर पैसा कमाउनु भएन, उहाँले सेवा नै मात्रै गर्नुभयो। र 50 वर्ष म गाउँमा सेवा गर्छु भनेको थियो। हामीले सञ्जीवले र मैले अर्चनाले के भन्यो भने आमा बिमारी, आमालाई लिएर आउनुपर्छ, अब आमालाई यस्तो गाह्रो भयो, तपाईँहरूलाई हामी आएर हेर्न सक्दैनौँ भन्दा 50 वर्ष पुगेको बेलुका म तिमीहरूलाई भन्छु 50 वर्ष एक दिनको दिन मलाई लिन आउनु भनेको थियो। 50 वर्ष पुगेको एक दिनको दिन शनिश्चरका सब मान्छेहरूले उहाँलाई चाहिँ विदाई गरे, फुलमाला लगाएर शोक गरेर रुँदै ओर्दै अब तपाईँ जानुभयो भने विदाई गरे। त्यस्तो उहाँको चाहिँ प्रतिबद्धता त्यो खालको थियो, त्यस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। मैले आधा बाटोमा पनि लेखेको छु, म चाहिँ सञ्जीवको एकदम कक्षा 3 देखिको सँगै भुइँमा बसेर पढेको हामी र सँगै हिँडेकोले अब कसरी हो, कति साथी हुन्थे स्कुलमा। अहिले पनि सञ्जीवले भन्नुहुन्छ मेरो बेस्ट फ्रेन्ड कृष्ण हो, म पनि त्यही भन्छु। हामी अहिले अब 60 वर्षको छेउछाउमा आउँदा पनि हामीमा त्यो बच्चाको जस्तो सम्बन्ध हो त्यस्तै खालको सम्बन्ध छ। तँ त मेरो जेठो छोरो होस् भन्नुहुन्थ्यो मलाई, सञ्जीव एक भाइ मात्रै जन्मेको हुनाले। अनि सञ्जीवको चाहिँ दिदी दाजु भाइ कोही पनि थिएनन्, त्यसैले पनि हामी दुईजना त्यसो भयौँ होला, जमिया जस्तो भयौँ सम्बन्धले। र त्यसरी चाहिँ उहाँले अनि मलाई चाहिँ, म त एकदम तल्लो आर्थिक अवस्थाको मान्छे, म एकदम मैला लुगा लाउने, च्यातेका लुगा लाउने त्यस्तो केटोलाई सञ्जीवसँगै सुताउनुहुन्थ्यो क्या बेलुका घरमा, ल तिमीहरूसँग त्यहाँ सुत, एउटै ओछ्यानमा सुताउनुहुन्थ्यो, खाना त्यहीँ खाने, मेरो आधाभन्दा बढी सुताइ नै डाक्टर साहबकामा हुन्थ्यो, त्यहीँ खाने, त्यहीँ पढ्ने, त्यहीँ स्कुल छुट्टी भएपछि सँगै आउने, खेल्ने खेल्ने, बेलुका हुन्थ्यो ल खा उहीँ सुत भन्ने, अनि त्यहीँ पढ्नुपर्ने, बेलुका पढ्नुपर्ने, अनि त्यहाँबाट त्यहीँ सुत्नुपर्ने, भोलिपल्ट त्यहीँबाट घर जाने। त्यो हिसाबले चाहिँ मैले आधा चाहिँ डाक्टर साहबको घरबाट खाएर सुतेर पढेँ, आधा घरबाट। हाम्रो घरमा त घर टाढा थियो अनि सुविधा पनि हुँदैन थियो, लोभ पनि लाग्थ्यो बच्चालाई, मिठो मिठो खाना पाइन्थ्यो, यता घरमा त्यस्तो खाना पाइँदैन थियो। अनि म अहिले पनि सम्झिन्छु उहाँले आफ्नो छोरालाई मेरो सङ्गतमा किन दिनुभयो होला। मेरा त फेरि अरू बजारका अरू नराम्रो सङ्गत भएका साथीभाइ पनि थिए, म खैनी पनि खान्थेँ। अनि मैले थाहा पाउँदा म खैनी खान्थेँ, कक्षा 3मा सरले मलाई खैनी खाएर पिटेको। तर पछि मैले त्यो खैनी पनि छोडेँ, किनभने मैले खैनी खाएँ भने सञ्जीवसँग मेरो मित्रता टुट्छ, डाक्टर बाहरूले मलाई चाहिँ आउन दिँदैनन् भनेर मैले खैनी पनि खान छोडेँ। अरू त नयाँ त सिक्दै सिकिनँ नि। त्यसरी मेरो व्यक्तित्वमा त्यो सारा व्यक्तित्व जुन सङ्गत हो त्यसले म आज यहाँ हजुरहरूको अगाडि बोलिरहेको छु।
हिजो उहाँ बित्नुभयो, भीष्म उप्रेती भाइ त्यहाँ हुनुहुन्छ। अब मैले भनेको कुरा सबभन्दा ज्यादा चाहिँ उहाँलाई थाहा छ है। अनि हिजो उहाँ बित्नुभयो, तर के थियो भने हिजै मन्जु र मैले के सल्लाह गरेको थियौँ भने मेरो चाहिँ यो अहिले बिहिबार चाहिँ मेरो एउटा प्रोस्टेटको अपरेसन हुँदैछ, अनि पहिला डाक्टर बालाई भेटौँ, त्यसपछि टाइम लिन, डक्टरलाई टाइम लिन जाउँला भनेर अस्ति बेलुका सल्लाह गरेर सुतेको। बिहान 5 बजे नै सञ्जीवको फोन आयो, बा त 11 बजे राति बित्नुभयो, डिस्टर्ब हुन्छ भनेर फोन नगरेको हो, यस्तो भयो भन्नुभयो। अब हामीले उहाँको सास भएको अवस्था चाहिँ साउनमा मात्रै देख्यौँ, त्यसपछि देखेनौँ। तर अब अहिले मलाई के लाग्छ भन्दाखेरि डाक्टर बाको माया आफ्नो ठाउँमा छ, प्राकृतिक मृत्यु नै भयो, किनभने उहाँ कसैलाई पनि चिन्नुहुन्न थियो। मलाई अन्तिमपल्ट साउनमा हामी जाँदाखेरि मजाले कुरा गर्नुभयो, एकदम चिनेको जस्तो गर्नुभयो, तर भरे उहाँले मलाई चिनेकै थिएन क्या वास्तवमा है। त्यो डिमेन्सिया भन्ने रोग हुँदो रहेछ अरे, त्यो नाम बिर्सिने के बिर्सिने, मान्छे चिने जस्तो गर्ने नचिनेको हुने त्यस्तो हुन्छ अरे। अनि अर्चनाजीले चाहिँ धेरैपल्ट खेरेपछि धेरै बेर लाएर उहाँले कविते धरावासी भन्नुभयो एकपल्ट, त्यो रेकर्डै छ। त्यसपछि एकछिनपछि फेरि सोद्धा भन्नु नै सक्नु भएन। र कहिलेकाहीँ सञ्जीवलाई पनि उहाँले चिन्नु छोड्नु भएको थियो अरे, अर्चनाले पनि छोड्नु भएको थियो अरे। कहिलेकाहीँ चाहिँ घरमा अब बाथरुममा कता कता ऐना हुन्छ, हिँडिरहेर हाम्रो घरमा एउटा बुढो मान्छे को घुम्दैछ भन्न थाल्नु भएको थियो अरे। आफ्नो अनुहार नचिनेको नि, ऐनामा आफूलाई देखेर को बुढो घुम्दैछ जस्तो त्यो अवस्था भएको हुनाले गर्दा अब जति अरू जति बाँचे पनि उहाँलाई कष्ट थियो होइन। त्यो भएको हुनाले हामीले मायाले त त्यागेको होइनौँ, मरेको ठिक भयो भनेको पनि होइन, तर अब 87 88 89 90 हुँदै जाने नै उमेर हो। त्यसो भएकोले हिजो हामीले शोक मनायौँ, धापमा गयौँ, सारा गऱ्यौँ, तर हामीले उहाँको मृत्युलाई हामीले सहज रूपमा नै लिएका छौँ। सञ्जीवले अर्चनाले पनि त्यसै गरी नै लिनुभयो, परिवारका सबैजनाले त्यसरी लियौँ। र हिजो वास्तवमा नेपालको इतिहासमा मलाई लाग्छ एउटा एमबिबिएस डाक्टर जसले 50 वर्ष गाउँमा सेवा गर्यो, त्यस्तो डाक्टर नेपालमा छ जस्तो मलाई लाग्दैन। त्यस्तो ध्यानी दानी, त्यस्तो सहयोगी मान्छे पनि झापा जिल्लामा हिजै शोकसभा सुरु भइसके गाउँ गाउँमा। यहाँ हरिमाया बहिनीले भन्दै हुनुहुन्छ उहाँको दिदीले 3टा बच्चा जन्माएको अरे, 3टा कि 2टा कति, फोन गर्ने बित्तिकै उहाँको दिदी फोनमा अत्यन्त चिच्याइ चिच्याइ साह्रै नै रुनुभयो भनेर अघि भन्दै हुनुहुन्थ्यो। हजारौँ मान्छे छन्, 38,000 बच्चाका आमाहरू कति होला त? त्यति प्रत्येक आमाहरू हाम्रो घरमा पनि मेरो भाइ बहिनी मेरा 3टा छोराछोरी सबै डाक्टर बाको घरमा जन्मेको नि, हाम्रै परिवारमा 5जना जन्मेको छ। त्यसरी चाहिँ उहाँ एउटा एमबिबिएस डक्टरले त्यति बेलाको जमानामा 25 26 27 28 सालमा गाउँका प्रेग्नेन्ट भएका गर्भवती महिलाहरूको कतिको ज्यान बचाउनु भयो। ती त देउता, त्यसैले डाक्टर शङ्कर हाम्रो देउता हो भनेर सबैले भन्थे। डाक्टर शङ्कर डाक्टर सबैले भन्ने नाम शङ्कर डाक्टर हो। र त्यस्तो मान्छे चाहिँ हिजो बित्नु भएको छ। त्यसैले देशले राजनीतिक पार्टीले चिन्यो, सांसद बनाए, पार्टीको हिसाबले भए पनि तमाम देशले चाहिँ उहाँलाई वास्ता गरेन, किनभने उहाँ सञ्चारमा जानै नमान्ने, आफ्नो प्रचारै गर्न नमान्ने, प्रचार गर्नु हुँदैन, किन प्रचार गर्छ भन्ने। उहाँलाई आफूलाई डायरिया हुँदा एकपल्ट उहाँ चाहिँ काठमाडौँ आउनुभयो, अनि मैले भने बा तपाईँ किन काठमाडौँ जानुभएको, तपाईँ आफै आफ्नो डायरियाको दबाई गर्नुहुन्थ्यो त भनेको। होइन केटा, डायरियाले 2-3 दिन सताउँछ, यहाँ मान्छेले पत्याउँदै पत्याउँदैनन्, यहाँ बसेपछि मान्छे आएको आइ गर्छन्, अनि डाक्टर छैन भनेपछि आउँदैनन् भनेर म भागेको काठमाडौँ, निको भएर आएको भन्नुहुन्थ्यो। डायरिया हुँदा काठमाडौँ आउनुहुन्थ्यो, किनभने मान्छेको भिड 200-300 हुन्थ्यो, आफूलाई डायरिया भएको छ। त्यस्तो गरेर उहाँ चाहिँ त्यस्तो खालको सेवा गर्नुहुन्थ्यो। त्यसैले नजिकबाट थाहा पाएको हुनाले, चिनेको हुनाले, मेरो बुवा त म 15 वर्षको हुँदा बित्नुभयो। मलाई स्कुलको के अरे फिस तिर्दिने, लुगा किनिदिने, किताब किनिदिने, कलेज पढ्दाखेरि मलाई चाहिने सबै सुविधाहरू सबै दिने, सबै काम नै उहाँले गर्नुभयो। कलेज पढ्दा केशव कुमार बुढाथोकीले, हाई स्कुल पढ्दा डाक्टर शङ्कर उप्रेतीले, दुईजना चाहिँ मलाई बनाउने मेरा अभिभावक हुनुहुन्थ्यो, किनभने मेरा बुवा र आमाहरूले मलाई त्यो सब गर्ने सुविधा उहाँहरूलाई थिएन। त्यसैले आमा मर्दा पनि बुवा मर्दा पनि म डाक्टर बा हुनुहुन्छ, कुमार बुढाथोकी हुनुहुन्छ भन्ने मलाई लागिरहन्थ्यो। अब हिजोदेखि डाक्टर बा हुनुहुन्न, कुमार बुढाथोकी हुनुहुन्छ, तर उहाँको पनि के छ भने प्रोस्टेट क्यान्सर थियो, उपचार गर्दै हुनुहुन्थ्यो, त्यो ठिक ठिक हुँदै थियो अरे, फेरि क्यान्सर हड्डीमा सरेछ, हिजो सेकेन्ड केमो लगाएँ भन्दै हुनुहुन्थ्यो। उहाँ पनि अब अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। त्यसैले मान्छेका व्यक्तिगत देवताहरू व्यक्तिगत आस्था हुन्छ, व्यक्तिगत इज्जत हुन्छ, व्यक्तिगत सम्बन्ध हुन्छ। डाक्टर शङ्करलाई पटक्कै मन नपराउने मान्छे पनि होलान्, कुमार बुढाथोकीलाई पटक्कै मन नपराउने पनि होलान्, जीवा लामिछानेलाई पटक्कै मन नपराउने पनि होलान्, हामी सबैलाई पटक्कै मन नपराउने पनि कैयौँ मान्छे हुन्छन्। तर त्यो मान्छे नै आफ्नो देवता ईश्वर जस्तो लाग्ने पनि हुन्छौँ हामी। हामी प्रत्येकका त्यस्ता एउटा एउटा हुन्छन्। त्यसैले बाबुआमाले गर्ने नि योगदान उहाँले मलाई मात्र होइन, म त एउटा बिम्ब हुँ, म जस्ता कैयौँलाई गर्नुभएको छ। स्कुलको सञ्चालक समितिको सदस्य हुनुहुन्थ्यो र उहाँले हरेक वर्ष 10जना विद्यार्थीलाई चाहिँ फिस र युनिफर्म किताब किनिदिनुहुन्थ्यो। त्यो चाहिँ उहाँले उहाँ झापामा बसुन्जेल गर्नुभयो। त्यो शिक्षासेवी हाई स्कुलका भवनहरू बनाउनु भयो, धेरै गर्नुभयो क्या उहाँले। त्यसो भएकोले आज मुक्त कण्ठले उहाँको यसरी प्रशंसा गर्न पाइयो। यहाँहरू धेरैजना उहाँको सञ्जीव र अर्चनाको कारणले डाक्टर बाको नजिक पुग्नु भए पनि पुरानो पृष्ठभूमिबाट यहाँहरू अपरिचित हुनुहुन्थ्यो। मैले यो कुरा यहाँहरूलाई अलि लामो टाइम लिएँ, किनभने मलाई यो कुरा भन्न मन पनि लागेको थियो। अब यहाँहरूले भन्नु पनि भयो, त्यति भए उहाँको बारेमा थाहा होला। उहाँ आखिरी उहाँ अन्तिममा साहित्यकार पनि हुनुभयो। उहाँले जीवन एक सपना भन्ने किताब लेख्नुभयो। उहाँ हाम्रो सर्कलमा जोडिनु भयो। उहाँलाई हामी साहित्यकारको रूपमा पनि लिन्छौँ। उहाँ नभए पनि उहाँको कृति छ। र आज हामी साहित्यकारहरूको यो भेटमा बेलामा अब हामी एकछिनपछि अनौपचारिक हौँला, अहिले औपचारिक जस्तो अवस्थामा म यहाँहरू सबैलाई एकपल्ट एक मिनट मौन धारणको लागि अनुरोध गर्छु र यहाँबाट बिदा हुन्छु।
सुरु।